ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 13 गते सोमबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 13 गते, तदनुसार इस्वी सम्वत 2021 अप्रिल 26 तारिक सोमबार, बारका स्वामी श्री चन्द्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज चैत्र शुक्ल पक्ष चतुर्दशी तिथि दिउँसो 2:21 त्यसपछि पूर्णिमा तिथि। चित्रा नक्षत्र रात्रि 11:31 त्यसपछि स्वाति नक्षत्र। वज्रयोग राति 12:54, त्यसपछि सिद्धयोग। बणिजकरण दिउँसो 12:15, त्यसपछि वृष्टि अर्थात् भद्राकरण राति 11:07 र अन्त्यमा बवकरण। आज सूर्योदय बिहान 5:31 हुनेछ भने सूर्यास्त बेलुका 6:34 हुनेछ। आज अभिजित मुहूर्त बिहान 11:36 देखि दिउँसो 12:28 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 7:08 देखि बिहान 8:46 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा कन्या राशिमा दिउँसो 12:46 र त्यसपछि तुला राशिमा रहनेछन्। त्यसैले दिउँसो 12:46 अगाडि कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम पूर्व अथवा दक्षिण दिशाको साइत गरी तथा दिउँसो 12:46 पछिको समयमा भने पश्चिम अथवा दक्षिण दिशातर्फको साइत गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, बुध र शुक्र युति बनाएर मेष राशिको गोचरमा यथावत छन्। राहु वृष राशिमा यथावत नै छन्। मंगल मिथुन राशिमा गोचर गरिराखेका छन् भने चन्द्रमा कन्या राशिमा दिउँसो 12:46 र त्यसपछि तुला राशिमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
मेष राशि,
मेष राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि छैठौँ स्थानमा दिउँसो 12:46 रहने हुनाले यो 12:46 लागि तपाईँको दिन त्यति राम्रो छैन र तपाईँले जति पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ 12:46 पछाडि मात्रै गर्नुहोला। जुनसुकै पेसा, व्यवसाय र क्षेत्रमा रहनुभएका व्यक्ति तपाईँ हुनुहुन्छ, दिउँसो 12:46 तपाईँले केही संयमित भएर आफ्नो दिनचर्याहरू अगाडि बढाउनुहोला। 12:46 पछाडिको समय भने तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। तपाईँले महत्त्वपूर्ण कामहरूको थालनी गर्न सक्नुहुनेछ। विशेष गरी व्यापारी वर्गका लागि यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। श्रीमान श्रीमती बीच केही आपसी मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई तपाईँले सामञ्जस्य गर्न सक्नुहुनेछ। नयाँ व्यापार व्यवसायमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। ठुलो लगानी, दीर्घकालीन असर पर्ने लगानीहरू तपाईँले आज गर्न सक्नुहुनेछ। यो 12:46 पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। विद्यार्थीवर्गका लागि पनि यो 12:46 पछाडिको समयमा तपाईँले आफ्नो बौद्धिकता प्रदर्शन गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो 12:46 पछाडिको समय अत्यन्तै शुभ समय रहेको छ। तपाईँले 12:46 अगाडि आफ्नो रेगुलर कामहरू मात्रै गर्नु, कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्ने कामहरू नगर्नुहोला। 12:46 पछाडि तपाईँले जुनसुकै कामहरू, रिस्क लिने कामहरू गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ।
वृष राशि,
वृष राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान घरमा रहने हुनाले तपाईलाई अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी विद्यार्थीवर्ग, शिक्षा क्षेत्रमा कार्यरत तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, अर्थात् तपाईँ पत्रकारिता, कानुनी क्षेत्र, जहाँ जुन ठाउँमा तपाईँले आफ्नो बोलेर आफ्नो बौद्धिकता प्रदर्शन गर्ने क्षेत्रमा रहनुभएका छ, तपाईँ यस्ता व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा तपाईँले आफ्नो प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने यो 12:46 अगाडिको समयमा तपाईँले आफ्ना कामहरू गराइसक्नुभयो भने तपाईँको लागि यो अत्यन्तै शुभ रहेको छ। सन्तान पक्षबाट पनि तपाईँलाई अत्यन्तै साथ र सहयोग मिल्नेछ। प्रेमी प्रेमिकाहरूको साथ, सल्लाह र सुझाव पनि तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि यो 12:46 अगाडिको समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। तथापि 12:46 पछाडिको चन्द्रमा भने तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अलिक सतर्क हुनुपर्ने अवस्था देखिन्छ। तसर्थ 12:46 पछाडिको यो समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरूमा हात नहाल्नु तपाईँको लागि राम्रो हुनेछ। विशेष गरी तपाईँका शत्रु पक्षहरू प्रबल रहनेछन्। यो 12:46 पछाडि तपाईँले गरेका हरेक कामहरूमा शत्रु बाधा रहन सक्दछ। तपाईँ आफै पनि भौतिक दुर्घटनामा पर्ने सम्भावना पनि त्यति नै रहेको छ। व्यापारी वर्गको व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँले पनि आफ्नो कुनै पनि महत्त्वपूर्ण व्यापारिक साझेदारहरू सँग गर्नुपर्ने कुनै व्यापारिक सम्झौताहरू नगर्नु राम्रो हुनेछ। यदि गर्नै पर्ने छ भने 12:46 अगाडिको समयमा मात्रै गर्नुहोला। 12:46 पछाडिको समयमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरूमा हस्ताक्षर नगर्नु तपाईँको लागि राम्रो रहनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। कर्मचारी वर्गका लागि पनि 12:46 पछाडिको समयमा भने केही बाधा व्यवधान अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। तपाईँले गरेको काममा केही आरोप प्रत्यारोपहरू हुन सक्दछ, शत्रु भय रहन सक्दछ। तपाईँलाई आफ्नै सहकर्मीहरूले अप्ठ्यारो पार्ने परिस्थितिमा तपाईँलाई ल्याउन सक्दछन् र तपाईँको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तसर्थ 12:46 पछाडि तपाईँ अलिक सजग र होसियार भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। आजको चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा 12:46 सम्म र पञ्चम स्थानमा त्यस पछाडि रहने हुनाले यो दुवै गोचर तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। सुरुमा चन्द्रमाको गोचर तपाईँको सुखको घरमा रहने हुनाले तपाईँले भौतिक सुख सुविधाहरू प्राप्त गर्ने योग छ। यदि तपाईँ कुनै घर गहना, घरमा फर्निचरहरू, टिभी, सोफा यस्ता आलिसनको सामानहरू किन्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको इष्टमित्रहरूसँगको भेटघाटले पनि तपाईँको मन हर्षित रहला। यद्यपि यही हर्षको उल्लासको समयमा तपाईँको आफ्नो केही सामानहरू, माल सामानहरू चोरी हुने अथवा हराउने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आफ्नो सामानहरूको विशेष ख्याल गर्नुहोला। 12:46 पछाडि तपाईँको चन्द्रमाले तपाईँको ज्ञान घरमा, विद्याको घरमा गोचर गर्ने हुनाले तपाईँलाई बौद्धिकताले साथ दिनेछ। तपाईँ एकदम बौद्धिक व्यक्तित्वको रूपमा समाजमा परिचित रहनुहुनेछ। आफ्नो विद्या मार्फत, आफ्नो बौद्धिकता मार्फत तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने आज गर्नुहोला। 12:46 पछाडिको समयमा तपाईँले गर्नुभएका हरेक निर्णयहरू सही साबित भएर जानेछन्, किनभने चन्द्रमा आज 12:46 पछाडि विद्याको घरमा गोचर गर्ने हुनाले तपाईँ मिथुन राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँले गरेको हरेक निर्णयहरू एकदम सुझबुझ र बौद्धिक निर्णयहरू हुनेछन् र यस्तो बेलामा गरिएको निर्णयहरू कहिल्यै पनि गलत हुने छैनन्। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले पढे अनुसार, तपाईँले गरेको मेहनत अनुसार तपाईँले आफ्नो बौद्धिकता प्रस्तुति दिन सक्नुहुनेछ। तपाईँको प्रस्तुतिकरणले सम्पूर्ण व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ र तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको बौद्धिकताको प्रशंसा हुनेछ। तपाईँले आफ्नो बौद्धिकतालाई प्रयोग गरेर आफ्नो कार्यक्षेत्रमा आफ्नो पकड र वर्चस्व कायम गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकता र कार्यकुशलता, कार्यक्षमता देखेर तपाईँका उच्च ओहदाका कर्मचारीहरू तपाईँसँग खुसी हुनेछन् र तपाईँलाई प्रमोसन अथवा पुरस्कार दिने सम्भावना पनि त्यति नै रहेको छ। समग्रमा यो मिथुन राशिका जातकका लागि आजको यो चन्द्रमाको गोचर अत्यन्तै शुभ रहेको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँले पाउनुहुनेछ र उहाँहरूको सल्लाहले गरेका कामहरू पनि तपाईँको लागि सही साबित हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गर्ने हुनाले दिउँसोको 12:46 सम्मको समयमा तपाईलाई अलिक बढी कडा परिश्रम गर्नुपर्ने हुन्छ। कडा परिश्रम मार्फत मात्रै तपाईले आफूले सोचेका गरेका कामहरू, आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बिना मेहनत तपाईको आज 12:46 अगाडि केही पनि काम हुनेवाला छैन। छोटा तथा लामा यात्राहरू पनि हुन सक्दछन् तथा ती छोटा यात्राहरूमा केही तपाईले परेशानी पनि तपाईले भोग्नुपर्ने हुन सक्दछ। विशेष गरी भाइ बहिनीहरूलाई साथ लिएर अगाडि बढ्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि 12:46 पछाडिको चन्द्रमा तपाईको राशिदेखि सुख स्थानमा गोचर गर्ने हुनाले तपाईले भौतिक सुख सुविधाहरू त प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रहरूसँगको पनि जमघट हुनेछ, मिष्टान्न भोजनहरूको परिस्थिति पनि आउन सक्दछ। तर यही जमघटमा तपाईको आफ्नो केही सामानहरू चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तपाईका आफ्नै नजिकका भनिएका साथीहरूले तपाईलाई छलकपट गर्ने सम्भावना पनि रहेको छ। तसर्थ तपाई अलिक सतर्क भएर अगाडि बढ्नु हुन तपाईको लागि मैले अनुरोध पनि गरेँ। यदि तपाई व्यापारिक व्यक्तित्व हुनुहुन्छ भने पनि तपाईले 12:46 अगाडि तपाईको आफ्नो व्यापार व्यवसायमा केही कडा मेहनत गर्नुपर्ने हुन्छ, केही परिश्रम गर्नुपर्ने हुन्छ र केही तपाईले सोचे अनुसारको काम नहुन पनि सक्दछ। यद्यपि 12:46 पछाडिको समयमा भने तपाईले सोचे अनुसारको कामहरू गर्न सक्नुहुनेछ। चन्द्रमाको गोचर सुखको स्थानमा गएको हुनाले तपाईको केही हल्का सहज परिस्थिति, तपाईको व्यापारमा तपाईले सहज परिस्थिति को अनुभव गर्नुहुनेछ। कर्मचारी वर्गका लागि त यो 12:46 पछाडिको समय अत्यन्तै शुभ समय रहेको छ। चन्द्रमाको दृष्टि तपाईको कर्म घरमा रहेको हुनाले तपाईको कर्मथलोमा तपाईको प्रशंसा हुनेछ, तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईको कार्यकुशलतामा पनि निखारता आउनेछ र त्यसका कारण तपाईका उच्च ओहदाका कर्मचारीहरूले तपाईलाई स्याबासी दिनेछन्। तपाईसँग जल्ने व्यक्तिहरू, तपाईको रिस डाहा गर्ने व्यक्तिहरूले पनि तपाईको प्रशंसा गर्नेछन्। समग्रमा कर्कट राशिका जातकका मान्छेको लागि 12:46 पछाडिको समय अत्यन्तै शुभ रहेको छ र यो कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने 12:46 पछाडिको काममा मात्रै तपाईले अगाडि बढ्नुभयो, कामहरू सुचारू गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि द्वितीय स्थानमा अर्थात् धन स्थानमा गोचर गर्ने हुनाले आज धन प्राप्तिको दृष्टिले तपाईलाई अत्यन्तै शुभ समय रहेको छ। तपाईको हातमा आएको धन सञ्चय हुनेछ, धन प्राप्ति हुनेछ। इष्टमित्रहरूको साथ र सहयोगमा तपाईले आफूले चाहेको कामहरू पुरा गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। विशेष गरी आज तपाईको बोलीको प्रभावले तपाईले आफूले आँटे ताकेका कामहरूमा हरेक क्षेत्रमा आफ्नो बोलीको प्रभाव मार्फत आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ र हरेक क्षेत्रमा सफलताका हात पार्न सक्नुहुनेछ। इष्टमित्रको साथ र सहयोग पनि तपाईले प्राप्त गरि नै रहनुहुनेछ। उहाँहरूको साथबाट तपाईको महत्त्वपूर्ण कामहरू बन्नेछन्। यद्यपि चन्द्रमाको यो गोचरले तपाईको स्वास्थ्यमा भने केही खराबीहरूको अवस्था सिर्जना गर्न सक्दछ। विशेष गरी चिसो जन्ने स्वास्थ्य समस्याले तपाईलाई सताउनेछ। 12:46 पछाडिको समयमा भने चन्द्रमा तपाईको राशिदेखि मेहनत स्थानमा गोचर गर्ने हुनाले तपाईले सानो कामको लागि पनि अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। छोटा यात्राहरू हुन सक्दछन् र ती छोटा यात्राहरूमा केही झमेला परेशानीहरू तपाईले बेहोर्नुपर्ने हुन सक्दछ। तसर्थ आफ्ना साथीभाइ सङ्गीहरूको साथ लिएर, आफूभन्दा साना भाइ बहिनीहरूलाई साथ लिएर काममा अगाडि बढ्नुभयो भने, उनीहरूको यात्रामा उनीहरूलाई अगाडि लगाएर आफू सँगसँगै जानुभयो भने त्यस्ता यात्राहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको घरमा दृष्टि दिएको हुनाले मेहनत मार्फत भाग्य वृद्धिको अवस्था आएको छ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईले सोचेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र त्यस आइपर्ने बाधा व्यवधानहरू पनि सहज रूपमा हटेर जानेछन्। गुरुवर्ग र बुवाको साथ र सहयोग पनि तपाईको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। समग्रमा सिंह राशिका जातकका लागि दिउँसो 12:46 अगाडिको समयमा धन प्राप्ति गर्ने योग र 12:46 पछाडि यात्रा र अलिक बढी कडा मेहनत र परिश्रम गर्नुपर्ने योग आएको छ। व्यापारी वर्गका लागि पनि 12:46 अगाडि गरिएका हरेक कामबाट तपाईलाई धन प्राप्ति हुने योग छ। 12:46 पछाडि गरिएका कामहरूबाट भने केही अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। कर्मचारी वर्गका लागि पनि आफूले गरेका कामहरूमा चाहिँ दोहोऱ्याएर गर्नुपर्ने, एउटै कामलाई तपाईले पटक पटक गर्नुपर्ने, काम बिग्रने यस्तो अवस्थाहरू सिर्जना हुन सक्दछ। तसर्थ 12:46 पछाडि गरिएका कामहरू अलिक सतर्कतापूर्ण गर्नु भयो भने तपाईको लागि सहज हुनेछ।
कन्या राशि,
कन्या राशिका जातकका लागि आजको चन्द्रमा तपाईको शिरबाट गोचर गर्ने हुनाले तपाईको लागि अत्यन्तै शुभ समय रहेको छ। समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको कार्यको चौतर्फी प्रशंसा हुनेछ। तपाई जुनसुकै पेसा व्यवसायमा कार्यरत व्यक्ति हुनुहुन्छ, तपाईले गरेका हरेक कामको समाजले इज्जत गर्नेछ। तपाईको बोलीको प्रभाव पनि बढ्नेछ। यद्यपि तपाईले आफ्नो बोलीमा भने केही हदसम्म नियन्त्रण गर्नुपर्ने हुन्छ। शिरमा बसेको चन्द्रमाले तपाईलाई अलिक बढी बोलक्कड पनि बनाउनेछ। 12:46 पछाडि चन्द्रमाले राशि परिवर्तन गरी तपाईको धन घरमा गोचर गर्ने हुनाले तपाईलाई धन प्राप्तिको योग पनि बनाएको छ। इष्टमित्रहरू, आफन्तहरू, नातागोताहरूको साथ र सहयोग पनि तपाईले प्राप्त गर्नुहुनेछ र तपाईले आफ्नो बोली मार्फत हरेक क्षेत्रका व्यक्तिहरूलाई आफ्नो पकडमा लिएर आफ्नो काम निकाल्न सक्नुहुनेछ। यद्यपि चन्द्रमाको यो गोचरले तपाईको स्वास्थ्यमा भने केही हानि गराउन सक्दछ। चिसो जन्ने स्वास्थ्य समस्याले पनि तपाईलाई सताउन सक्दछ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईले आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। कुनै व्यापारिक महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। कुनै व्यापारिक नयाँ नयाँ लगानी गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईले गरेका हरेक काममा आज तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ र धन प्राप्ति गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। शिक्षा क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि पनि आजको चन्द्रमाले तपाईको बौद्धिकताको वृद्धि गर्नेछ र हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा कन्या राशिका व्यक्तिहरूका लागि आजको चन्द्रमा अत्यन्तै शुभ फल लिएर आएको छ। यो सही समयको, शुभ समयको सही सदुपयोग गर्नुहोला।
तुला राशि,
तुला राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई केही बाधा, व्यवधान, अप्ठ्यारोको परिस्थितिको सिर्जना गर्न सक्दछ। तपाईको व्यक्तित्वको क्षय हुनेछ। तपाईलाई केही अनावश्यक झैझमेलामा फसाउन सक्दछ। केही दुर्घटना अथवा भौतिक हानिको पनि सम्भावना रहेको छ। भौतिक चोटपटकको सम्भावना रहेको छ। अनावश्यक खर्चले सताउनेछ। यद्यपि 12:46 पछाडिको समय भने तपाईको लागि अत्यन्तै शुभ समय रहेको छ। चन्द्रमा तपाईको शिरमा गोचर गर्ने हुनाले तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। व्यापारी वर्गका लागि पनि यो मध्याह्न पछाडिको समय अत्यन्तै शुभ रहेको छ। कुनै पनि नयाँ व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, आफ्नो व्यापार विस्तारको लागि कुनै व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने यो अत्यन्तै शुभ समय रहेको छ। कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने पनि यो मध्याह्न पछाडिको समय तपाईको लागि अत्यन्तै शुभ रहेको छ। पारिवारिक केही झैझमेलाहरू थियो भने त्यो पारिवारिक झैझमेलाहरू पनि तपाईले मध्याह्न पछाडिको समयमा पहल गर्नुभयो भने सम्पूर्ण बाधा व्यवधानहरू, समस्याहरू समाधान भएर जानेछन्। विद्यार्थी वर्गका लागि पनि यो मध्याह्न पछाडिको समय अत्यन्तै शुभ रहेको छ। कर्मचारी वर्गका लागि पनि तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्ने समय आएको छ। धन प्राप्ति गर्ने समय आएको छ। तपाईको प्रमोसन, पुरस्कार प्राप्ति गर्ने समय आएको छ। शिक्षा क्षेत्रमा कार्यरत व्यक्तित्वहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको बौद्धिकताले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय अथवा पेसा व्यवसाय गर्ने व्यक्तिहरूको लागि, जागिर खाने विदेशी निकायसँग सम्बन्धित भएर जागिर खाने व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। समग्रमा तुला राशिका व्यक्तिहरूको लागि मध्याह्न अगाडिको समयभन्दा मध्याह्न पछाडिको समय महत्त्वपूर्ण समय रहेको छ र कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दा मध्याह्न पछाडिको समयमा गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि आय स्थानमा, लाभ स्थानमा गोचर गर्ने हुनाले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। हरेक क्षेत्रबाट तपाईलाई आम्दानीको स्रोत बनाइ नै रहनेछ। तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ, बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि भने यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आफ्नो बौद्धिकता वृद्धि गर्ने समय आएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले मन हर्षित रहला। महत्त्वपूर्ण निर्णयमा प्रेमी प्रेमिकाहरूले दिने सल्लाह तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सन्तान पक्षबाट पनि तपाईलाई अत्यन्तै साथ र सहयोग मिल्नेछ र उनीहरूको प्रगतिमा पनि तपाईको मन हर्षित रहनेछ। व्यापारिक वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईले गरेका हरेक व्यापारिक क्रियाकलापहरूबाट तपाईले आम्दानी बनाइ नै रहनुहुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण ठाउँमा आज लगानी गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफूले गरेका हरेक कामबाट तपाईलाई आज विशेष गरी वृश्चिक राशिका जातकका लागि आज आम्दानीको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यद्यपि 12:46 पछाडिको समय भने तपाईको लागि अलिक खर्चिलो समय रहेको छ। तसर्थ तपाईले जति पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ 12:46 अगाडि नै गरिसक्नुहोला। 12:46 पछाडि गरेका हरेक काममा तपाईलाई बाधा व्यवधानहरूको अवस्था सिर्जना हुन सक्दछ। सानसानो काममा पनि तपाईले झैझमेलाहरूको सामना गर्नुपर्ने हुन्छ। भौतिक कष्टहरू रहन सक्दछ। केही अकस्मात दुर्घटनाहरूको सम्भावना पनि रहेको छ। स्वास्थ्यमा पनि समस्याहरू रहन सक्दछ र तपाईको इज्जतमान प्रतिष्ठामा पनि केही हदसम्म यसले हानि गर्न सक्दछ। तसर्थ मध्याह्नभन्दा अगाडिको समय तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण समय र मध्याह्न पछाडिको समय तपाईले हरेक पाइला पछि अलिकति सुरक्षित हुनुपर्ने समय रहेको छ।
धनु राशि,
धनु राशिका जातकका लागि आजको चन्द्रमा तपाईको राशिदेखि राज्य लाभको स्थानमा गोचर गरेको हुनाले तपाईलाई अत्यन्तै शुभ रहेको छ। राज्य लाभको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई राज्य लाभ दिएर जानेछ। राज्यबाट प्राप्त हुने जति पनि सुख सुविधाहरू छन्, लाभहरू छन्, त्यो तपाईले प्राप्त गर्नुहुनेछ। विशेष गरी सरकारी कर्मचारी र राजनीतिक क्षेत्रमा रहनुभएका तपाई जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईको लागि यो राज्य लाभको दिन आएको छ। यो दिनमा तपाईले गरेका जति पनि कामहरू छन् ती कामहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि त झन् आफूले गरेको कामको कार्यक्षमताको चौतर्फी प्रशंसा पाउनेछ। तपाईभन्दा माथिल्ला तहका कर्मचारीहरूले तपाईको कामको कार्यक्षमताको कार्यकुशलताको प्रशंसा गर्नेछन् र तपाईले प्रमोसन प्राप्त गर्ने समय पनि आएको छ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा कार्यरत तपाई जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईको लागि पनि आजको चन्द्रमाले तपाईको बौद्धिकतामा झन बढी निखारता ल्याउनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सल्लाहले पनि तपाईले आज सोचे अनुकूल सफलता प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि तपाईले सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको प्रगतिमा तपाईको मन खुसीले गदगद हुनेछ। धनु राशिका हरेक व्यक्तिको लागि आजको पुरा दिन हरेक क्षेत्रबाट सफल र महत्त्वपूर्ण रहनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण दिन छ। तपाईले हरेक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। यो महत्त्वपूर्ण दिनको सही सदुपयोग गरी उचित लाभ लिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मकर राशि,
मकर राशिका जातकका लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईले सुरु गरेका हरेक काममा तपाईलाई भाग्यको साथ र सहयोग मिल्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगले पनि तपाईले गरेका हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसमा पनि तपाई अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईलाई अझ भाग्यको साथ मिल्नेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। आम्दानीका हरेक क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि त यो अत्यन्तै शुभ समय रहेको छ। तपाई यदि उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने आज सुरु गर्नुभयो भने तपाईले सुरु गरेको उच्च शिक्षा प्राप्तिको योजना तपाईको सफल भएर जानेछ। लामा तथा सुखद यात्राहरू रहनेछन्, सफल यात्राहरू रहनेछन्। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। राज्य लाभ प्राप्त गर्ने योग आएको छ। तपाईले गरेको कामको प्रशंसा हुनेछ र त्यही कामबाट तपाईले पद वृद्धि गर्न सक्नुहुनेछ। आफ्नो कार्यकुशलतामा वृद्धि हुनेछ। यदि तपाई बेरोजगार हुनुहुन्छ, आज रोजगारीको लागि पहल गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि अत्यन्तै शुभ समय रहेको छ। आज पहल गर्नुभयो भने तपाईले जागिर पाउने निश्चित छ। हरेक क्षेत्रमा तपाईलाई आम्दानी बनाइरहनेछ। व्यापारिक वर्गका लागि पनि आफूले गर्दै आएको व्यापार व्यवसायमा विस्तार गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा लगानी गर्न सक्नुहुनेछ। नयाँ व्यापारिक व्यक्तित्वहरूसँग तपाईले नयाँ सम्झौता गर्न सक्नुहुनेछ।
अत्यन्तै शुभ समय रहेको छ। घरमा सुख भोग विलासका सामानहरू जोड्न सक्नुहुनेछ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने आज तपाईँले खरिद गर्नुभयो भने तपाईँले अनन्तकालसम्म त्यस्ता भौतिक सुख सुविधाका सामानहरूबाट भोग विलास लिन सक्नुहुनेछ, अर्थात् तपाईँले सुख भोग गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछन्, जसका कारण तपाईँलाई बाधा व्यवधानहरू, पीडा, दुःख, कष्टहरू पर्नेछ, आइपर्नेछन्। केही दुर्घटनाहरूको पनि सम्भावना रहेको छ। स्वास्थ्यमा हानि रहन सक्दछ। अलि सतर्क भएर आफ्ना दिनचर्याहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई बाधा व्यवधानहरू ल्याउनेछ। यदि तपाईँ व्यापारिक व्यक्तित्व हुनुहुन्छ भने तपाईँका हरेक व्यापारिक क्रियाकलापमा तपाईँले अब्जसहरूको सामना गर्नुपर्ने हुन्छ, अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ, एकपछि अर्को झै झमेलाहरूको सामना गर्नुपर्ने हुन्छ। अलिक अप्ठ्यारो दिन रहेको छ। कर्मचारी वर्गका लागि पनि तपाईँले गरेका हरेक काममा समस्याहरू आउनेछन्। हरेक काममा तपाईँलाई अब्जसहरू आउन सक्दछ। विद्यार्थी वर्गका लागि पनि आफ्नो बौद्धिकता अनुसार प्रस्तुतिकरण गर्न सक्नुहुने छैन। बौद्धिक क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँलाई पनि यो चन्द्रमाले अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यद्यपि 12:46 पछाडिको चन्द्रमा भने तपाईँको भाग्य स्थानमा गोचर गर्ने हुनाले हरेक क्षेत्र, पेसा, व्यवसायमा रहनुभएका व्यक्तित्वको लागि यो समय, यो मध्याह्न पछाडिको समय भने अत्यन्तै भाग्यवर्धक रहेको छ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँले गरेका हरेक काममा भाग्यले साथ दिनेछ। तसर्थ मध्याह्न पछाडिको समयलाई मात्रै तपाईँहरू कुम्भ राशिका जति पनि व्यक्ति हुनुहुन्छ तपाईँहरूले यो मध्याह्न पछाडिको समयमा आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ।
मीन राशि।
मीन राशिका जातकका लागि आजको चन्द्रमा तपाईँको राशिदेखि सप्तम स्थानमा अर्थात् व्यापार स्थानमा गोचर गर्ने हुनाले आज विशेष गरी व्यापारिक व्यक्तित्वहरूको लागि यो अत्यन्तै शुभ समय रहेको छ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो चन्द्रमाको गोचरले तपाईँले आफ्नो बौद्धिकता अनुसार सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो गोचरले तपाईँलाई केही मध्यम स्तरको लाभ भने दिनेछ। यद्यपि 12:46 पछाडिको चन्द्रमा भने तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई हरेक स्थानमा अब्जसहरूको सामना गर्नुपर्ने हुन्छ। तसर्थ मीन राशिका जातकका लागि आजको चन्द्रमा, आजको दिन भनेको मध्यम रहनेछ। मध्याह्न अगाडि तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रका व्यक्तित्वहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मध्याह्न पछाडिको समयमा भने हरेक क्षेत्र र हरेक पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरूको लागि दुःख कष्ट पीडाजन्य समय रहेको हुनाले आफ्ना जति पनि महत्त्वपूर्ण कार्यहरू छन्, महत्त्वपूर्ण निर्णयहरू तपाईँले गर्दै हुनुहुन्छ, सबै कुराहरू मध्याह्न अगाडि गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ भने मध्याह्न पछाडिको समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण कामहरू अगाडि नबढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।